गोबर फाल्दै गर तै।
हजुर, अब एक मुसी फालिदिइहाल्नु।
हजुर दाइ, अब के काम गर्नु त?
हजुर, घाँस
घाँस
घर घाँस छ त।
ए
त्यो पर बस्छ।
खर्ची काट्नुहुन्छ?
हजुर।
खर्ची रुखमा चढ्नुहुन्छ तपाईँ?
हजुर, गोब्रो त्यही छ मात्रै। चारवटा गाई
यहाँ
एउटा गाईले कति माना दिन्छ?
एक माना 15 मुठी दिन्छ।
एक माना मात्रै?
एउटा उठ्यो भने सबै दिइहाल्छ नि।
कहिले 15 मुठी दिन्छ, कहिले 2 माना नि दिन्छ।
हजुर, भैँसीले त राम्रो दिन्छ होला।
भाइ
बाँध्नु त्यहाँबाट बिहान आउँछन्, कोही आउँछन् कि कोही आउँदैनन्।
बरु अन्तर्वार्ता जस्तो हुन्छ राम्रो हुँदैन त। यसो कुराकानी जस्तै फेरि गफ फेरि बाहिर भन्नु भन्दा तरकारी त पार्टी के हो भन्ने जस्तो यस्तो भयो भने कुरा छिटो गर्न सकिन्छ।
दाङतिर नि घर घरेली बाँध्नु भएको?
हजुर,
दाङतिर घर घरेली बाँध्नु भएको?
के रे?
दाङतिर घर घरेली केही बाँध्नु भएको?
यताको चाहिँ गाउँमा छिटो मलाई यता चाहिँ गाउँमा मान्छे हेर्नु पर्यो।
भाइहरू पढिराख्नु भएको भन्नुभयो, के भन्नुभयो कि सबै विवाह भएछ भन्नुभयो?
भाइ त अहिले अलिक त्यो मेलाको लागि गिराछ। खानु कि दाइ सेलाइ गर्नुहोस्।
खगेन्द्र बहिनीले आफ्नो कुकुरहरूलाई भात दिन खोजिरहनु भएको छ।
ए दाइ, आजभोलि
ढिँडो पनि भात पनि दुवै दिनुहुन्छ।
ढिलो फरक भयो।
ए पुरै एक एक थाल राखिदिनु भएको छ।
आत्तिरहेछ।
आत्तिरहेछ, डौले आत्तिरहेछ है।
धौले है धौले अहिले खाइहाल्छु।
भात पुग्न पनि सक्छ नि
टोक्दैन अहिले त टोक्दैन कि अहिले खाना खाने बेला मात्रै टोक्दैन। अहिले त उता ध्यानभरि उता छ।
किन खाएको छैन त्यसले नि?
अब कुरो चाहिँ
दिनकै खाने अब मही नखा। फेरि यिनीहरू अहिले त मासु खाए खाए गर्छन् होला। गाईहरू मरे मरे।